हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई यो सनफ्लावरको कटन टाई पर्दा बान्ने कसरी बनाउने हो त भनेर चाहिँ एउटा भिडियो लिएर आएको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि मेरो युट्युब च्यानललाई सेयर, सब्सक्राइब, मेरो भिडियोलाई लाइक, कमेन्ट पनि गर्न नबिर्सिनु होला है साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो सनफ्लावर छ यो, अनि यसको पातहरू यसरी चाहिँ अब यो सिड्सवाला सनफ्लावर हो नि त यो चाहिँ। अनि कसरी बनाउने हो भनेर चाहिँ मैले चाहिँ हजुरहरूले भर्सक बुझ्ने तरिकाले एउटा भिडियो बनाएको छु, अन्तिमसम्म हेरिदिनु होला। हेर्नुहोस् त, अब यो बनाउनलाई चाहिँ हामीलाई चाहिने सामग्रीहरू भनेको चाहिँ हुक, धागो अनि कैँची, सियो अनि हामीलाई चाहिँ फाइबर अनि तार पनि चाहिन्छ। यो 3.5 एमएमको हुक छ मसँग चाहिँ। अनि अब धागो चाहिँ यो चारवटा कलर छ मसँग, फ्लावरको लागि, पातको लागि, सिड्सको लागि अनि भित्र यो उसको लागि, अनि यो तार भइगयो। अनि अब यसलाई कसरी बनाउने हो त हेर्नुहोस् त, अब सुरु गरौँ है त। पहिला सुरुमा हामीले यो भित्री बनाउनु पर्ने हुन्छ, भित्रको के भन्छ त्यसलाई, गुदी, गुदी होइन, अब जे हो पनि भित्रको भाग बनाउनलाई चाहिँ यो ब्राउन कलरको लिएको छु मैले, कफी कलरको चाहिँ। अब यसलाई चाहिँ हामीले चाहिँ अब म्याजिक रिङ बनाउने। म्याजिक रिङ बनाएपछि त्यसमा चाहिँ हामीले कतिवटा, छवटा चाहिँ, के भन्छ, छवटा चाहिँ सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। यो जोड्नको लागि एउटा नट भयो। अब सिक्सवटा सिङ्गल क्रोसे, 1 2 3 4 5 6। ल हेर्नुहोस् त, सिक्सवटा सिङ्गल क्रोसे भइसकेको छ। अब हामीले यो भित्रीको डोरी तानेर यसलाई जोडिदिनु पर्ने हुन्छ। यसमा चाहिँ स्लिप not गरिदिने। अब हामीले यो हरेक छवटाको माथि दुईटा दुईटा गरेर 12वटा बनाउनु पर्ने हुन्छ, 12वटा। 1 2 भयो, 3 4, हरेक सिङ्गल क्रोसेमा चाहिँ दुईटा सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। हरेक लुपमा चाहिँ 2 सिङ्गल क्रोसे। यसो गरेपछि यहाँ 12वटा बन्छ। यसरी नै बढाउँदै जानुपर्ने हुन्छ, 12, 18, 24, त्यसरी नै बढाउँदै बढाउँदै जानुहुन्छ। आफूलाई कत्रो चाहिन्छ। मैले चाहिँ यो अलिक ठुलो सनफ्लावर बनाएको भएर 5वटा छ भित्र, अनि बाहिर सिड्सको लागि 5वटा गरेर टोटल 10वटा लाइन बनाएको छु मैले चाहिँ। भइसकेपछि यहाँ अब हामीले यसलाई जोड्नुपर्छ। यो चाहिँ फर्स्टमा जोडेकै ठाउँमा हुन्छ। तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ पिन लगाएर चिनो लगाउँदा पनि हुन्छ, नभए बनाइराख्नुहुन्छ भने त पिन लाउनु पर्दैन, थाहा भइहाल्छ कुन ठाउँमा जोड्ने हो भनेर। त्यो जोड्ने ठाउँ निस्किँदै निस्किँदै जान्छ भरे। यसरी गरेपछि एउटा चेन, ल हेर्नुहोस् त है। अब यसै गरेर हामीले चाहिँ 5वटा लाइन बनाउने हुन्छ। मैले चाहिँ देखाइसकेन, 1 2 3 4 5, 5वटा हुन्छ, 5वटा हुन्छ। अनि यसको यो बाहिरको पनि, यो बाहिरको लागि पनि 5वटा नै बनाउनु पर्ने हुन्छ नि त। ल हेर्नुहोस् त, 5वटा भइसक्यो। अब हामीले यसमा चाहिँ यो बाहिर सिड्सको लागि फेरि अर्को कलरले बनाउनु पर्ने हुन्छ। यो चाहिँ भित्रीको भयो। अब सिड्सको लागि चाहिँ अर्को कलर यो छ मसँग, यो कलर लिउँ। हजुरहरूले सेम कलरले बनाउँदा पनि हुन्छ, तर यसरी अर्को डिफ्रेन्ट कलर भयो भने चाहिँ अलिकति चिनिन्छ, छुट्टै चिनिन्छ नि त, राम्रो देखिन्छ। त्यसको लागि चाहिँ अब हेर्नुहोस् त, यसरी यो बुनेको सिङ्गल क्रोसेको पछाडिको भागबाट चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ। अघि चाहिँ सुरुमा चाहिँ यसरी नै लिएको थियो, अब चाहिँ यसरी नभएर पछाडिबाट यसरी लिने। यसको लागि हामीले यो धागो यसमा जोइन गरौँ। यसरी यहाँबाट तान्नेलाई। अनि अब यहाँदेखि हामीले फेरि सेम त्यही प्रोसेस अगाडिको जस्तै बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, एउटा सिङ्गल क्रोसे भयो होइन। अब यसरी नै अघि हामीले 5वटा गरेको थियौँ भने अब यहाँदेखि फेरि त्यसरी नै बढाउँदै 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 जाने हो।
हेर्नुहोस् त, यसरी पछाडिकोमा गर्ने हो, अगाडिकोमा होइन। अगाडिकोमा गऱ्यो भने त्यो भरे बनाउने ठाउँ मिल्दैन नि त, त्यही भएर यो पछाडिको भागमा हेर्नुहोस् त, यसरी त्यही सेम हो, त्यो छोड्नु हुँदैन। तपाईँले चाहिँ सुरुमा अगाडि कतिवटा बनाउँदै जानुभएको थियो त्यही अब 5वटा रो थियो अगाडि, अब फेरि पछाडि 5वटा थप्नुपर्ने हुन्छ, बढाउँदै बढाउँदै जाने हो। त्यही भने नि मैले 6, 12, 18, 24 हो, त्यसरी नै बढाउँदै बढाउँदै जाने हो। यसरी नै राउन्ड राउन्ड पछाडिकोमा सबै पछाडिकोमा गर्ने हो, हरेकमा पछाडिकोमा यसरी नै सिङ्गल क्रोसे गर्दै जाने हो, बढाउँदै जाने हो। फाइनली हेर्नुहोस् त, हामीले जोड्ने ठाउँमा पनि आइसक्यौँ। अब यहाँ पनि यसरी नै यसको पछाडिको भागमा हो, यो पनि अगाडि गर्ने होइन, सबै पछाडि नै गरेर अब अझै अगाडि 5 भनेपछि यो पछाडि पनि 5, टोटल हामीले 10 बनाउनु हुन्छ। फुल अनुसार हजुरलाई कत्रो बनाउनु मन लाग्छ, सानो बनाउनु मन लाग्छ भने 3 3, अझै अलिक ठुलो 4 4, 5 5, 6 6, जत्रो बनाउनु मन लाग्छ हजुरलाई त्यही अनुसार बढाउँदै जाने हो। ल हेर्नुहोस् त, मैले चाहिँ यसरी अगाडि 5 पछाडि 5 रो छ लाइन चाहिँ यो 1 2 3 4 5 अनि अर्को 1 2 3 4 5, टोटल 10वटा भयो मसँग चाहिँ। अब यो चाहिँ मेरो काम सक्यो। अब यसमाथि मैले चाहिँ सिड्स बनाउने काम सुरु गर्छु। अब सिड्स बनाउनुको लागि चाहिँ यो यसको जुन छ नि हो, यो फर्स्ट यो पछाडि पछाडि बुनेको हो, त्यसमा नै हामीले काम गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यो सेम धागो हो, यसमा चाहिँ छिराएँ। अब यहाँबाट एउटा धागो तान्ने, यसलाई यसरी ताने पछाडि यहाँ पनि 3 सिङ्गल क्रोसे चेन, 3 चेन बनाउने, सिङ्गल क्रोसे होइन, चेन 3 चेन गर्ने हो। हेर्नुहोस् है त, 1 2 3, 3 चेन भयो। अब यो यसैलाई यो जुन ठाउँमा हामीले गरेको थियौँ त्यही ठाउँमा चाहिँ लगेर स्लिप स्टिच स्लिप not गरिदिने हो हामीले चाहिँ यसलाई। ल हेर्नुहोस् त है, यसरी गरेपछि हाम्रो सिड्स बनिन्छ। अब एउटा छोडेर नेक्स्टमा, एउटा लुप छोडेर नेक्स्टमा गएर चाहिँ हामीले अर्को नेक्स्टमा चाहिँ यसरी फेरि सेम प्रोसेस हो, 3 3 चेन, 1 2 3, अनि फेरि सेम यसमा स्टिचमा चाहिँ यसरी स्लिप not गरिदिने। यसरी नै हो, राउन्ड राउन्ड गर्दै जाने, एउटा छोड्ने अर्कोमा, एउटा छोड्दै अर्कोमा बनाउँदै, एउटा छोड्दै अर्कोमा बनाउँदै गर्ने हो। यसै गरेपछि चाहिँ हाम्रो सिड्स राम्रो सिड्स बनेर तयार हुन्छ। हेर्नुहोस् अब यो पनि सेम त्यहीमा हो, जुनमा हामीले बनाएको थियौँ 3वटा चेन, त्यसैमा गर्ने हो यो। हजुरहरूको इच्छा दुईवटा छोड्दा पनि हुन्छ, दुईवटा छोड्दा अलिकति ठुलो ग्याप हुन्छ, तर एउटा छोड्दा राम्रो हुन्छ। ग्याप दुईवटा गर्दा चाहिँ एकदमै धेरै सिड्स अलिक राम्रो बनिँदैन, त्यही भएर यसरी बनाएपछि चाहिँ अनि ल हेर्नुहोस् त, अब फेरि यहाँ माथि 3वटा चेन, यसै गरेर नै राउन्ड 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 गरेर हामीले 3 राउन्ड चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। 2 राउन्ड चाहिँ लास्ट फ्लावरको लागि छोड्नुपर्छ हामीले।
ल हामीले चाहिँ फाइनली फेरि सेकेन्ड राउन्ड भयो। फर्स्ट राउन्ड सकेर सेकेन्ड राउन्ड आइसक्यौँ हामीले। यो सेकेन्ड राउन्ड सिड्सको सेकेन्ड राउन्ड है। सेकेन्ड राउन्डमा पनि सेम प्रोसेस हो। यसरी नै 1 2 3 चेन गर्ने अनि सेम ठाउँमै यसरी लगेर जोइन गरिदिने, यसरी स्लिप स्टिच गरिदिने हो। यसै गरेर सेकेन्ड राउन्ड पनि पुरा गर्ने हामीले। ल यसरी थर्ड राउन्ड पनि सक्यौँ हामीले। फर्स्ट सेकेन्ड थर्ड। ल हेर्नुहोस् त, तिनवटा, पाँचवटा अगाडि तिनवटा अनि यो पछाडिको दुईवटा छ, 1 2। अब यसमा चाहिँ हामीले यो फ्लावर बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ अब सुरु गरौँ येलो कलरले। हजुरले जहाँबाट गरे पनि हुन्छ, जताबाट सजिलो लाग्छ त्यहाँबाट गर्दा हुन्छ। मैले चाहिँ यहाँबाट स्टार्ट गरेँ। अब यसमा धागो तान्ने, यसलाई धागोभित्रबाट यसरी ताने पछाडि अब हामीले 8वटा चेन, 8 चेन बनाउनु पर्ने हुन्छ। 8वटा चेन नखुसखुस भनेर अहिले घुमाइदिएको हो मैले चाहिँ। 1 2 3 4 5 6 7 8, 8वटा चेन बनाएपछि अब हामीले चाहिँ सबैमा स्लिप स्टिच गर्ने हो, स्लिप not गर्दै जाने हो। ल हेर्नुहोस् त, यो एउटा छोडेर नेक्स्ट स्टिचमा चाहिँ, नेक्स्ट चेनमा चाहिँ एउटा चेन छोडेर नेक्स्ट चेनमा चाहिँ ल हेर्नुहोस् 1 2 3 4 5 6 7। ल हेर्नुहोस्, यसरी नै सबै गर्दै जाने हो। अब हामीले चाहिँ यहाँ चाहिँ छोड्नु पर्ने हुन्छ, एउटा छोडेर नेक्स्टमा स्लिप स्टिच गर्ने। अब फेरि अर्को, यो चाहिँ तपाईहरुले कतिको बाक्लो कतिको पातलो बनाउनेमा भर पर्छ है। हेर्नुहोस् है, अब मैले चाहिँ अर्को पनि यहाँनिर स्लिप स्टिच गरेर त्यो पनि छोड्ने भयो। यो खाली छोड्ने पऱ्यो, फुलको त्यो पात बस्नलाई चाहियो नि त। बाक्लो गऱ्यो भने बाक्लो पत्ता बस्छ है, अनि पातलो गऱ्यो भने पातलो। तपाईँलाई कतिको ठिक लाग्छ त्यतिकै गर्नु होला। यो चाहिँ मेरो चाहिँ एउटा छोडेपछि तिनवटा चाहिँ स्लिप स्टिच गरिसकेँ मैले। अब तिनवटामा चाहिँ मैले 8वटा 1 2 3 4 5 6 7 8। अब यस पछाडि सेम अघि जस्तै स्लिप स्टिच गर्दै जाने हो, स्लिप not गर्दै जाने हो। हेर्नुहोस् त है, 1 2 3 4 5 6 7। हामीले 8वटा बनाएको थियौँ चेन। अब यस्तै गर्दै जाँदा चाहिँ एउटा छोड्नुपर्ने भएर 7वटा बनिन्छ। अब एउटा छोड्ने, फेरि नेक्स्टमा जाने, नेक्स्टमा गएर 1। यसमा चाहिँ मैले कुनै ठाउँ तिनवटा कुनै ठाउँ चारवटा यस्तो स्टिच गरेको छु। त्यो गर्नाले फ्लावरको पत्ताहरू ठ्याक्क ठ्याक्क मिल्ने ठाउँमा देखिन्छ। अलिकति बाक्लो गर्नु मन लाग्यो भने हजुरले एउटा छोडेर अर्कोमै गर्दा पनि हुन्छ। हजुरलाई जतिको ठिक लाग्छ त्यतिकोमा गर्दा हुन्छ। हेर्नुहोस् त, मैले चाहिँ यसरी नै अब सेम प्रोसेस चाहिँ राउन्ड घुमाउने हो क्या। यसरी अब 8वटा बनाएपछि चाहिँ 7वटा बनिन्छ यसरी स्लिप स्टिच गर्दै गएपछि। ल हेर्नुहोस् त है, हजुरहरूले पनि यसरी नै यो भिडियो हेरेर बनाउनु होला, राम्रो बनिन्छ।
फाइनली हेर्नुहोस् त, मेरो चाहिँ यसरी बनेर रेडी भइसकेको छ यो गोलो गोलो। अब यसमाथि हामीले पत्ता बनाउने काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ तार लिएको छु। बिना तारको पनि हुन्छ, बिना तारको पनि बन्छ, तारवाला पनि बन्छ, जस्तो गर्दा पनि हुन्छ। तार लगाएर बनाउनुहुन्छ कि नलाई बनाउनुहुन्छ, जस्तो बनाउँदा पनि हुन्छ। तार लाएर बनाउँदा चाहिँ अलिअलि सेप मिलाउन पनि सकियो, बिना तारको हो भने चाहिँ अब त्यस्तै हुन्छ, तर पनि राम्रो बनिन्छ, त्यस्तो नराम्रो भन्ने चाहिँ हुँदैन। तार लगाएर गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, त्यो तार बिनाको भन्दा अलिकति टाइम लाग्छ, अलिकति मेहनत चाहिँ गर्नुपर्छ, किनभने तार लगाइसकेपछि यसै पनि अलिकति अप्ठ्यारो हुन्छ नि त। अनि यसको लागि चाहिँ मैले तार लिइसकेँ। तार अलिक लामो खालको लिनु होला, पाइहाल्छ। त्यो तार चाहिँ यसभित्र लगाउने हो, यसको पछाडिबाट यहाँभित्र लगाइदिनुहोस्, पछाडि अलिकति छोड्नुहोस् तार यो भित्रपट्टि, यसरी अलिकति तार छोड्नुपर्छ भित्रपट्टि। अनि अब ल हेर्नुहोस् है त, सुरु गरौँ। यो फुल पत्ता बनाउनुलाई चाहिँ सेम पात जस्तै हो, यो फुलको यो बनाउने चाहिँ तरिका चाहिँ पात जस्तै हो। यसको लागि हामीले सुरुमा एउटा फर्स्टको दुलोमा गएर चाहिँ यसरी सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। फर्स्टमा सिङ्गल क्रोसे गर्यो यसरी हेर्नुहोस् त है। त्यस पछाडि हाफ डबल क्रोसे गर्नुपर्ने हुन्छ। सेम पात बनाउने तरिका हुन्छ यो चाहिँ। यसको नेक्स्ट दुलोमा जाने, हाफ डबल क्रोसे गर्ने। यो तारले हेर्नुहोस् त अलिक अप्ठ्यारो हुन्छ, त्यही पनि म्यानेज गर्दै बनाएको छु मैले, हेर्नुहोस् त है। यसरी चाहिँ यसमा चाहिँ अब हाफ डबल क्रोसे यसको चाहिँ यो सर्टै निकाल्ने। अब चाहिँ 3वटा सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ हरेक दुलोमा। 1, अब अर्को दुलोमा नेक्स्टमा 2, अब नेक्स्टमा फेरि 3, अब अर्को फेरि अर्को चाहिँ हाफ डबल क्रोसे, तिनवटा सिङ्गल क्रोसे भयो नि त। अब हाफ डबल क्रोसे, अब अनि सिङ्गल क्रोसे गर्ने। अब चाहिँ एउटा single crochet half double crochet पछाडि। ल हेर्नुहोस् त, अब चाहिँ टपमा आयो, यो तारलाई घुमाइदिने। जति जति बनाउँदै गइन्छ नि त्यति त्यति तारलाई चाहिँ घुमाउँदै जानुपर्ने हुन्छ। हामीले जता जता बुन्दै जान्छौँ त्यता त्यतै घुमाउँदै जानुपर्ने हुन्छ। अब यो घुमिसक्यो, यो धागोले मलाई अलिकति डिस्टर्ब गरेको भएर मैले यसलाई अलिकति साइड साइड लगाएको छु। अब यसलाई चाहिँ मैले यहाँ टुप्पीमा एउटा हो, यसमा चाहिँ सिङ्गल क्रोसे गर्ने, टुप्पोमा एउटा चेन छ हो, त्यहाँ गएर चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, त्यसमा गएर एउटा सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब यसमा दुईटालाई एकै ठाउँमा बुनिदिने यसरी, अनि 1 चेन। अब यो भनेको चाहिँ पातको यो टुप्पो बनाउनुको लागि हो। अनि यसरी त्यो दुईटा भित्र सट्ट छिराएर अनि स्लिप स्टिच गरिदिने यसरी यसरी। हेर्नुहोस् त, ल यो चाहिँ यसरी पातको टुप्पो बन्यो। अब यहाँनिर नेक्स्ट दुलोमा चाहिँ यो तारलाई सँगसँगै लानुपर्ने हुन्छ, सिङ्गल क्रोसे गरिदिने। यो गरिसकेपछि अब हामीले चाहिँ यो तारलाई हेर्नुहोस् त है, जता जता बुन्दै गइन्छ नि त्यतै त्यतै घुमाउँदै लानुपर्ने हुन्छ। अब चाहिँ हाफ डबल क्रोसे, अब तिनवटा सिङ्गल क्रोसे, 1 2 3। अब यदि गरेपछि half double crochet, half double crochet, अब सिङ्गल क्रोसे एउटा। यति गरेपछि एउटा पात बनेर रेडी हुन्छ। ल हेर्नुहोस् त है, यस्तो मजाले पात बनेर रेडी भयो। अब हामीले चाहिँ यहाँतिर चाहिँ अब एउटा सिङ्गल क्रोसे गरिदिने यसरी। यो चाहिँ अर्को साइडमा जानुको लागि हो, बिचमा गरेको हो। अब यो तारलाई यसरी फेरि उँभो फर्काएर ल्याउने, जता जता बुनिन्छ जसरी जसरी बुनिन्छ नि त्यता त्यतै लाने हो। अब यो सुरुको उसमा चाहिँ सिङ्गल क्रोसे।
अनि अब हाफ डबल क्रोसे यसरी गर्दै राउन्ड राउन्ड सेम प्रोसेस हो। यो पात पुरै पात यसरी नै बनाउनु पर्ने हुन्छ। अब सिङ्गल क्रोसे तिनवटा, 3 सिङ्गल क्रोसे, 1 2 3। अब हाफ डबल क्रोसे, अब एउटा सिङ्गल क्रोसे, अनि त्यस पछाडि यो टुप्पो बनाउनु पर्छ, त्यसको लागि तार घुमाउनु पर्ने हुन्छ। यसरी अब यो फेरि माथि सेम यसलाई सँगै दुईटालाई बुन्नु पर्ने हुन्छ। अनि एउटा चेन, 1 चेन। अनि यो टुप्पो बनाउनुको लागि यो दुईटा भित्र सट्ट घुसाएर यो छिराएर तान्ने, एकैचोटि ताने पछाडि अनि यो यसमा स्लिप स्टिच गरिदिने। त्यो गरेपछि पातको टुप्पो बनिन्छ। अनि अब फेरि सिङ्गल क्रोसे त्यो तार सँगसँगै लानुपर्ने हुन्छ लुकाएर, तर अलिअलि त देखिन्छ। अनि हाफ डबल क्रोसे, अनि 3 चेन। यो तारलाई चाहिँ आफै घुमाउँदै घुमाउँदै लाने हो। 3 सिङ्गल क्रोसे। अब 1 2 3। अब हाफ डबल क्रोसे। यसरी ठाउँ ठाउँमा दुलो दुलो हुन्छ नि, त्यहीँ त्यहीँ गर्दै जाने हो। अनि हाफ डबल क्रोसे गरे पछाडि अनि 1 सिङ्गल क्रोसे, अनि फेरि अर्कोमा सिङ्गल क्रोसे गरेर सेम प्रोसेस घुमाउँदै घुमाउँदै ल हेर्नुहोस् त, फाइनली मैले चाहिँ यसरी घुमाएर यहाँसम्म ल्याइसकेँ। हजुरहरूले पनि यसरी नै गर्नुहोला। अब पछाडिको भागमा पनि यस्तै बनाउनु पर्ने हुन्छ नि त, यो पछाडिको पनि। त्यसको लागि हामीले अगाडि नै बुनिसकेको छौँ। अब त्यसमा येल्लो कलरको सेम अगाडिको जस्तै गरेर एटवटा चेन बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यो धागो चाहिँ चुट्टाइन यहीँबाट पछाडि लाने भए। तपाईँहरूले चाहिँ चुट्टाएर कताबाट गर्नु मन लाग्छ त्यतैबाट गर्दा पनि हुन्छ। मैले चाहिँ चुट्टाइन यहीँबाट तानेर लगेको छु। 8वटा चेन, 8 चेन बनाइसकेपछि सेम प्रोसेस स्लिप स्टिच गर्दै जाने अनि अगाडिको जस्तै पात बनाउने। तपाईँलाई जत्रो ठाउँ छोडेर बनाउनु मन लागेको छ त्यत्रै छोड्ने हो। त्यो सुरु उसमा चाहिँ तपाईँलाई मन लाग्यो बाक्लो बनाउनु मन लाग्छ भने बाक्लो, पातलो बनाउनु मन लाग्छ भने पातलो गर्दै जाने हो। ल फाइनली पछाडि पनि मैले यसरी बनाएर ल्याइसकेँ, अगाडिको जस्तै सेम छ, बनाएर ल्याइसकेँ। अब यसमा हामीले तार लगाएर अगाडि जस्तै पत्ता बनाउनु पर्छ। अगाडि जस्तै पत्ता बनाए पछाडि अनि सेम सेम यो फ्लावरको बनिन्छ।
ल हेर्नुहोस् त, फाइनली मैले चाहिँ फ्लावर बनाएर रेडी गरिसकेको छु। अब हामीलाई चाहिँ यो पछाडिको भाग, यसलाई छोप्ने भाग बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ ग्रिन कलरको बनाउने छु मैले चाहिँ। त्यसको लागि अब हेर्नुहोस्, यो धागो पहिला काटौँ, यसलाई पहिला सेट गरौँ। ल हेर्नुहोस् त, अब यो पछाडिको भाग बनाउनु पर्छ हामीले। यो चाहिँ सेम त्यो अगाडि फ्लावर बनाउँदाखेरि हामीले जुन अगाडिको बनाएको थियौँ नि त्यही खालको बनाउने हो। त्यसको लागि चाहिँ मैले ग्रिन कलरको धागो लिएको छु, दुईवटा धागो लिएको छु। अब यसलाई पनि सेम तपाईँले कसरी बनाउनुहुन्छ, 5बाट स्टार्ट गर्नुहुन्छ कि 6वटाबाट गर्नुहुन्छ कि जतिवटा गर्दा पनि हुन्छ, राउन्ड राउन्ड गर्ने हो। त्यसको लागि ल हेर्नुहोस् है, यो जोड्ने भइगयो। त्यस पछाडि अब 1 2 3 4 5, मैले चाहिँ अहिले चाहिँ 5वटाले गरेको छु। यसरी नै 5 10 15, होइन कति हो, 5 10 15 20, त्यस्तै तरिकाले एउटा एउटा बढाउँदै बढाउँदै लैजाने र गोलो बनेपछि चाहिँ पछाडिको भाग नाप्दै गर्नुपर्ने हुन्छ। त्यो नापेर चाहिँ कतिको भयो भनेर अन्दाजीले अनि रेडी हुन्छ। फाइनली पछाडिको भाग पनि रेडी भइसक्यो। अब यसमा नाप्ने हो, कत्रो चाहिन्छ आफूलाई त्यही अनुसारको साइज नापेर अनि रेडी गरेर अनि अब यसलाई धागो काटेर अनि सिलाउनु पर्ने हुन्छ पछाडिपट्टि। अनि यो सकेपछि चाहिँ हामीलाई चाहिँ अब डोरी चाहिन्छ पछाडि त्यो पर्दा बान्ने डोरी। कस्तो खालको, यो धेरै खालको हुन्छ। मैले चाहिँ यो अलिकति अलिकति मोटो खालको बनाएको छु। म चाहिँ प्रायः चाहिँ पातलो खालको बनाउँछु, यसपालि चाहिँ अलिकति मोटो खालको बनाएको छु। हेर्नुहोस् त यसलाई कसरी बनाउने हो भनेर म हजुरहरूलाई देखाउने छु। मैले यसमा पनि सबै प्रायः डबल धागो नै चलाएको छु, डबल धागो गरेको छु। यसमा ल हेर्नुहोस्, 1 त्यो स्लिप not गरेपछि 2 चेन गर्ने, 2 चेन गरे पछाडि हामीले एउटालाई छोडेर नेक्स्टमा गएर चाहिँ यसरी सिङ्गल क्रोसे गर्ने। अब यसलाई च्याप्पै पक्रिनुपर्छ, दुईवटा सिङ्गल क्रोसे छ नि यहाँ। अब यसलाई च्याप्प पक्रेर एउटालाई निकाल्ने, एउटा लुप निकालेर यसलाई सुरुमा सिङ्गल क्रोसे गर्ने, अनि फेरि यो छिराउने, यसमा पनि फेरि सिङ्गल क्रोसे गर्ने। अनि यो चाहिँ छोड्नु हुँदैन, नङले च्याप्प पक्रिनुपर्छ। अनि यसरी नै सेम एकदमै सजिलो छ यो बनाउनलाई चाहिँ, एकदमै राम्रो पनि हुन्छ। यो ब्रासलेटहरू पनि हुँदो रहेछ, यसको चाहिँ बनाउनु पर्यो भने राम्रो देखिँदो रहेछ। यो हेर्नुहोस् त, यसरी नै 1 1 गर्दै जाने हो, सिङ्गल क्रोसे सिङ्गल क्रोसे नखोलिकन यत्तिकै न एकदम हातले चेप्नुपर्छ। फेरि यो खुस्क्यो भने चाहिँ अनि बिग्रिन्छ, त्यही भएर नखुस्काइकन यसरी नै 1 सिङ्गल क्रोसे 1 सिङ्गल क्रोसे गर्दै जाने हो। एकदमै राम्रो बनिन्छ ठिक्कको। यो चाहिँ तन्किने खालको हुन्छ क्या, यस्तो बाँध्दाखेरि तन्किने, नबाँध्दाखेरि यतिकै खुला छोड्यो भने यतिकै अलिक सानो देखिन्छ तर राम्रो बनिन्छ। ल हेर्नुहोस् त, अब यसरी नै बनाउँदै जानुहोस्, लामो जतिको लामो चाहिन्छ हजुरहरूलाई त्यत्रै बनाउनुहोस्। कस्तो राम्रो बन्यो हेर्नुहोस् त है।
यस्तो राम्रो बनिन्छ। यसरी नै हजुरहरूले कतिको लामो चाहिन्छ त्यत्रै लामो बनाउनु हो। डोरी चाहिँ बनाइसकेको छु मैले चाहिँ। अब चाहिँ मलाई चाहिँ यो पात बनाउनुतिर लागेँ म चाहिँ। हेर्नुहोस् है त कसरी बनाउने हो यो पात भनेर म फेरि देखाउने छु हजुरहरूलाई। एकदमै इजी छ यो पनि। पात कस्तो राम्रो सनफ्लावरको पात बनिन्छ। त्यसको लागि फेरि सेम मैले म्याजिक रिङबाटै बनाएको छु, सबै म्याजिक रिङबाटै हुन्छ। अनि अब यसको लागि चाहिँ मैले सुरुमा चाहिँ 7वटा single crochet, 1 2 3 4 4 5 6 7, 7वटा सिङ्गल क्रोसे भयो। अब यसलाई बाँधिदिने, कसिदिने भनौँ डोरी तानेर। अनि यहाँ एउटा चाहिँ स्लिप स्टिच गरेर यसलाई तानेर चाहिँ यसरी तानेर दुईवटा चेन, 1 2 2 चेन गरेर चाहिँ अब हामीले नेक्स्टमा गएर चाहिँ 3वटा सिङ्गल क्रोसे के अरे डबल क्रोसे भनौँ, 1 2 3 डबल क्रोसे 3। यो चाहिँ एउटै ठाउँमा चाहिँ तिनवटा डबल क्रोसे हो, एउटा चेनमा चाहिँ तिनवटा डबल क्रोसे हो। अनि अब फेरि नेक्स्ट दुलोमा जाने, यसमा चाहिँ हामीले डबल क्रोसे 2 डबल क्रोसे एउटै दुलोमा सेम दुलोमा 2 डबल क्रोसे, फेरि अर्को पनि यसमा पनि 2 डबल क्रोसे, 1 2 2 डबल क्रोसे। अब चाहिँ हामीले यसमा चाहिँ फेरि 3 डबल क्रोसे गर्नुपर्छ है। अर्को नेक्स्टमा 3 डबल क्रोसे, 1 2 3 डबल क्रोसे। अब नेक्स्टमा 2 डबल क्रोसे, 1 2, फेरि नेक्स्टमा 2 डबल क्रोसे, 1 2। अब नेक्स्टमा चाहिँ 3 डबल क्रोसे गर्नुपर्छ हामीले, 1 2 3। अब जोड्ने भागमा आयौँ हामी, यहाँ जोड्नु पर्ने हुन्छ नि त। अनि पाना जस्तो पनि बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामीले के गर्ने भन्दा यहाँ जोड्नु पर्ने हुन्छ हो यहाँ। त्यसको लागि मैले चाहिँ चेन बनाएको छु, 2 चेन गरेर चाहिँ अब यो बिच भागमा जुन ठाउँमा सुरुमा जोडेको थियो नि हो त्यहीँनिर तपाईँले छिराउनु होला। यो अलिक गाह्रो चाहिँ हुन्छ, यो टाइट भएको हुन्छ नि त त्यहाँ। अनि हो यहाँनिर छिराएर चाहिँ जोडिदिनुपर्छ। ल हेर्नुहोस् है, स्लिप स्टिच गरेँ मैले चाहिँ। अब चाहिँ यहाँ 1 चेन अनि 1 यहाँ चाहिँ सिङ्गल क्रोसे अनि हाफ डबल क्रोसे सेकेन्डमा, थर्डमा चाहिँ 3वटा डबल क्रोसे। नेक्स्टमा है यो चाहिँ 1 2 3, यो सेम दुलोमा हो 3 डबल क्रोसे। अब हामीले यहाँदेखि चाहिँ सिङ्गल क्रोसे गर्दै जानुपर्छ, 1 2 3 4 5, अझै एउटा अर्कोपट्टि पनि गर्नुपर्छ, बराबरी बनाउनु पर्यो नि त। त्यसको लागि अझै एउटा गरिदिने हो, 6 सिङ्गल क्रोसे। अब नेक्स्टमा चाहिँ हामीले 3 डबल क्रोसे सेम दुलोमा है, 1 2 3, 3 डबल क्रोसे भयो। अब यहाँदेखि फेरि सिङ्गल क्रोसे गर्दै जाने हो लाइनै, 1 2 3 4 5 6। अब चाहिँ नेक्स्टमा चाहिँ हामीले 3 double crochet, 1 2 3, 3 double crochet भयो। अब चाहिँ हामीले यस पछाडि चाहिँ हाफ डबल क्रोसे गर्नुपर्छ। अनि सिङ्गल क्रोसे अनि जोड दिने हो। अनि बिचमा अब जुन ठाउँमा अघि जोडेको थियौँ हामीले त्यही खोज्नुपर्छ त्यहीँ अनि जोडिदिने। तपाईँले चाहिँ त्यसको लागि बुझ्नको लागि पिन राख्नु भए पनि हुन्छ। अब यहाँ स्लिप स्टिच गरेर 1 चेन। अब फेरि नेक्स्ट गर्दै जाने हो। नेक्स्टमा यहाँ single crochet, half double crochet, अब नेक्स्टमा 3 डबल क्रोसे, अनि पात पानाको पात जस्तै बनिन्छ। 1 2 3। हेर्नुहोस् त 3 डबल क्रोसे भयो। अब नेक्स्टमा हामीले चाहिँ अब चाहिँ फेरि 2 2 2 गर्नुपर्ने हुन्छ नि त। डबल क्रोसे सेम दुलोमा डबल क्रोसे दुई दुईवटा, 1, अब सेम दुलोमै फेरि 2, फेरि नेक्स्टमा गर्नुपर्छ कतिवटा रहन्छ पछाडि, कुनै बेला थोरै धेरै पनि बनिन्छ। 2, फेरि 1 2, फेरि 1 2, फेरि 1 2, फेरि 1 2। मैले चाहिँ यहाँनिर 5वटा चाहिँ डबल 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 क्रोसे बनाएको छु। अब चाहिँ यहाँदेखि सिङ्गल क्रोसे गर्दै जाने हो। 1 2 3 4 5। अझै यो पनि कहाँ छ अब यहाँ भएपछि अब चाहिँ हामीले यहाँ बिचको भाग बनाउनु पर्ने हुन्छ नि त। यसको लागि चाहिँ एउटा 3वटा डबल क्रोसे गर्नुपर्ने हुन्छ। यसको लागि एउटा अगाडि नै बनाइसकेको थियो, दुईवटा भयो, दुईवटाको माथि चाहिँ 1 चेन गरेर यसरी त्यो दुईवटालाई सँगै तान्ने, यसरी स्लिप not गरिदिने। फेरि त्यो सेम दुलोमा चाहिँ यसरी बुनेर यो टुप्पो बनाउनुको लागि चाहिँ एउटा त्यो दुलोमा चाहिँ 3वटा बनाउने, तर बिचकोलाई चाहिँ यसरी टुप्पो बनाउनु पर्ने हुन्छ। अब यसरी नै फेरि सिङ्गल क्रोसे 1 2 3 4 5। अब चाहिँ हामीले दुई दुईवटा डबल क्रोसे 5 सिङ्गल, यो डबल क्रोसे 5 भयो नि त। अब फेरि double crochet 2 double crochet same दुलोमा चाहिँ 5वटा गर्नुपर्छ। त्यो गरे पछाडि चाहिँ लास्टमा 3 डबल क्रोसे चाहिँ सेम दुलोमा बनाएपछि अनि हाफ डबल क्रोसे अनि सिङ्गल क्रोसे अनि चाहिँ जोडिदिने अनि पात बनिन्छ। हेर्नुहोस् त है, डबल क्रोसे भइराखेको छ। एउटा दुलोमा दुई दुईवटा डबल क्रोसे 5वटा बनाउने हो, भइसकेको छ। अब चाहिँ 3 डबल क्रोसे सेम दुलोमा हेर्नुहोस् है, 1, हेर्नु पनि पर्यो नि त, गर्नु तलमाथि भएर केही फरक पर्दैन, त्यस्तो नराम्रो हुँदैन, राम्रै बनिन्छ पात। 2 3 double crochet, half double crochet, single crochet, अनि जोडिदिने। अब यहाँ जोडेर स्लिप स्टिच गरेर एउटा चेन गरे पछाडि एउटा चेन भयो। यो अब एउटा पात बनियो। हेर्नुहोस् त कस्तो राम्रो पात बनिसकेको छ। अब मेरो यो चाहिँ पात पनि बनियो, डोरी पनि बनियो, फ्लावर पनि बनियो। अब चाहिँ यो पत्ता जोड्ने, डोरी जोड्ने, यो फ्लावरमा एट्याच गर्ने हेर्नुहोस् त कसरी गर्ने भनेर म हजुरहरूलाई देखाउने छु। यो फ्लावर भयो, यसमा चाहिँ यो पछाडि चाहिँ यो जुन छ नि यो धागो, यो कसरी लगाउने, डोरी बान्ने कसरी लगाउने भन्ने भिडियो भन्ने तरिका चाहिँ यहाँ म हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् त मसँग चाहिँ यो डोरी अघि बनिसकेको रेडी छ, पत्ता पनि रेडी गरेको छु, बुनेर रेडी गरिसकेको छु। अब यो डोरीलाई चाहिँ लगाउनु पर्छ हामीले चाहिँ। ल हेर्नुहोस् त यो मैले अघि नै बनाएर रेडी गरेको थिएँ नि, यसलाई अब यसरी पछाडि सियोर धागोले सिलाउने, यो ग्रिन कलरको यही धागोले सिलाउनु पर्छ यसलाई चाहिँ। यसको लागि फर्स्टमा यो डोरी लगाउँ है, अनि त्यस पछाडि सिलाऊँ। सुरुमा यो लगाएर सिलाउँदा पनि हुन्छ, डोरी लगाएर सिलाउँदा जस्तो गरेर सिलाउँदा पनि हुन्छ, हजुरलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यसरी यसलाई मैले यसरी तानिदिएँ। अब कतिकोमा राख्ने भन्ने चाहिँ तपाईँहरूकै आफ्नै इच्छा हो, कतिकोमा राख्नुहुन्छ। मैले चाहिँ यतिकोमा राखेको छु। अनि यो फ्लावर चाहिँ अरू अरू कलरमा बनाउँदा पनि हुन्छ, राम्रो देखिन्छ। येल्लोमै नबनाएर अरू कलरमा पनि हुन्छ, तर सनफ्लावर चाहिँ येल्लो हुने भएको भएर यो चाहिँ येल्लोवाला बनाएको छु। ल हेर्नुहोस् है, अब यहाँ पात जोडिदिने, यहाँ पात जोड्नुपर्छ। यसरी बाँधेर पुरै कसिदिने नझर्ने तरिकाले। ल अब चाहिँ यो पछाडि यो सिलाउन थालौँ। सियो धागो ल्याउने अनि वरिपरि पछाडि सुई सिलाइदिने। यो सिलाउनु पनि यो पछाडिको भागमा र यो यसको पनि पछाडिकोमा नै सिलाउनु पर्ने हुन्छ। यसरी नै सिलाउने। यसरी। ल हेर्नुहोस् त सिलाइसकेपछि अब यतिको खाली भएपछि यहाँ चाहिँ हामीले फाइबर लगाउनुपर्छ, रुवा लगाएपछि चाहिँ अनि राम्रो बनिन्छ सेप। टन्नै खाँदिने, जति अट्छ त्यति खाँदिने हो। यसभित्र चाहिँ यसरी लगाएर सबै लगाउने, अनि लगाएर चाहिँ अनि वरिपरि सिलाइदिएपछि चाहिँ हाम्रो फ्लावर चाहिँ रेडी हुन्छ। अनि यो चाहिँ फेरि अर्को तरिका हो, यो सिलाइसकेपछि चाहिँ यसरी लगाउँदा पनि मिल्छ है। यो चाहिँ यसरी लगाउने, सिलाइसके पछाडि यहाँबाट यसरी तान्नुपर्छ यो डोरी। यो तान्दाखेरि चाहिँ रुवा चाहिँ अलिअलि निस्किन्छ बाहिर, त्यो भित्र लगाइसकेको हुन्छ नि त, रुवा निस्किन्छ। त्यसलाई चाहिँ अनि फेरि ठेलेर भित्रै खाँदिदिनुपर्छ। अब यो डोरी पहिला तानौँ, यसरी यो रुवा चाहिँ निस्किन्छ। यस्तो गर्दाखेरि चाहिँ अगाडि सुरुमा लगायो भने चाहिँ निस्किने चान्स हुँदैन, अब अगाडि नै गरेको हुन्छ नि त, त्यही भएर।
अनि यसरी अब यो मिलाएर टक्कसँगले चिटिक्क पार्नुपर्छ, रुवासुवाभित्र खाँच्ने, डोरी सान्ने, अनि यसरी यो छेउछेउमा पात जोड्ने गरे पछाडि चाहिँ हाम्रो फ्लावर रेडी हुन्छ। अब यस फ्लावरलाई चाहिँ हामीले पर्दामा बाँध्दाखेरि एकदम राम्रो देखिन्छ साथीहरू। हेर्नुहोस् त है, मैले सिकाइसकेको छु। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि यस्तै भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्म चाहिँ वेट गर्दै गर्नुहोला साथीहरू भन्दै बिदा हुन चाहन्छु। बाई बाई। हेर्नुहोस् त कस्तो राम्रो भयो।